नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। सुनौलो याद विनिशाको साथमा आज पनि तपाईको कथा लिएर हामी आइसकेका छौँ। यो कथा पनि तपाईले पुरा सुन्नुहुनेछ र जसको कथा हो उहाँलाई केही सल्लाह सुझाव या धेरै माया दिनुहुन्छ भन्ने आशा हामीले राखेका छौँ। सुरु गरौँ सुनौलो याद विनिशाको साथको अर्को श्रृङ्खला डियर मोटु। यस्तो लाग्छ कसैले पढिदियोस्। म लेखिरहँ मेरो चाहना, भावना अनि मेरा सपना सबै समेटिएको एउटा कथा, कविता वा उपन्यास केही त होस् जुन पढेर कसैले मलाई बाँकी पल अनुहारमै मलाई पढ्न सकोस्। शब्द त अचेल मन लागि लेखिन्छ, तर शब्दभित्रको भाव मलाई सहजै बुझ्न सकोस्। दुई चारवटा शब्द शब्दकोशबाट झिकेर तल माथि बनाए। एउटा एउटा शब्द मिलेर बन्ने वाक्य र वाक्यहरू मिलेर फेरि बन्ने एउटा अनुच्छेद। यसै गरी शब्द शब्द मिलेर बन्ने अरू शब्दहरूले भावना, माया, घृणा र सान्त्वना दर्शाउने। मानिसहरू त्यसैमा पग्लिने, व्यवहारको मूल्याङ्कन शब्दबाटै गर्ने। म मान्छे चञ्चल, मनमा कुरा नराख्ने, भए नभए केही छैन, जे हो सत्य भनिहाल्ने बानी। पहिला त किताब, कविता, उपन्यास पढेर दिनहरू बित्थ्यो। कलेज जान्थेँ। खासै मलाई फेसबुक अनि मोबाइलमा त्यति लत थिएन जति कोभिडको कारणले लकडाउन भएसँगै आजभोलि छ। मोबाइल भए पछाडि म उपन्यास पनि युट्युबबाटै सुन्न थालेँ। फेसबुकमा पहिलाभन्दा एकदमै एक्टिभ हुन थालेँ। त्यस्तो खास त केही पनि थिएन, तर स्ट्याटसहरू खुबै लेख्थेँ अनि लगाउँथेँ आफ्नो वालमा। यत्तिकैमा एउटा ग्रुपमा जोडिन पुगेँ। सायद मैले स्ट्याटस लगाउँछु भनेर नै मलाई इन्भाइट गरेको हुनुपर्छ त्यो ग्रुपमा। जोइन भएँ। जोइन भएको केही बेर पछाडि मलाई त्यो ग्रुपको एडमिनमा स्थान दिइयो अनि स्वागतसहित मेरो फोटो पोस्ट। बिस्तारै दिनहरू बित्दै थिए। अब वालमा मात्रै होइन, ग्रुपमा पनि पोस्टहरू गर्न लागेँ, त्यही प्राय सबै खालका। म जोडिएको ग्रुपमा गेमहरू भइरहन्थ्यो। कहिले न्युज, कहिले सिङ्गल फोटो, कहिले के कहिले के को गेमहरू भइरहन्थ्यो र प्रथम हुनेलाई रिचार्ज कार्ड दिइन्थ्यो अनि एडमिन बनाइन्थ्यो। त्यो बेलामा पनि एडमिन थप्ने कुरा भयो। गेमको विजेता भएका केही जोडिन आए एडमिन भएर। मलाई त्यहाँ कति एडमिन छौँ, को को छौँ भन्ने पनि थाहा थिएन। म त यसै रुमलिन्थेँ त्यो ग्रुपमा। काम केही नभएकाले खाना खाएर दिउँसो सुत्ने बानी बसेको थियो मेरो। बिउजे पछाडि फेरि त्यसै गरी मोबाइल, फेसबुक यस्तै यस्तै। एक दिन खाना खाएर सुतेँ, उठेर अनलाइन गएँ। नोटिफिकेसनहरू आएको थियो ग्रुपमा। पोस्ट जो गरेको थिएँ भर्खरै सुत्नु अगाडि, सधैँभरि उठेर त्यही हेरिरहेको हुन्थेँ। फेसबुकमा एडमिनहरूको एउटा ग्रुप च्याट पनि थियो। त्यहाँ खासै ध्यान दिन्न थिएँ, तर कहिलेकाहीँ भने हेरिरहेको हुन्थेँ। त्यो दिन पनि त्यहाँ एउटा नाम थियो जसको रावण निकनेम थियो। त्यहाँ ग्रुपमा धेरै नै गफ चलिरहेको थियो, तर खै त्यो निकनेममा के थियो, मलाई त उसको प्रोफाइल खोलेर हेरौँ हेरौँ लाग्यो। मन एकदमै दोधारमा पर्यो, हेरौँ कि नाइ? ह्या, प्रोफाइल हेरेको नोटिफिकेसन जाने होइन क्यार, हेर्छु भन्दै म उसको प्रोफाइलमा गएँ। आहा, त्यहाँ जाने बित्तिकै पहिलोचोटि मेरो मुखबाट निस्किएको शब्द थियो यो। हल्का बाँध्न मिल्ने कपाल, गोरो मान्छे, कालो दारी, कालो भेस्ट, कालो लेदरको ज्याकेट, हल्का मन्द मन्द मुस्कान अनि कम्मरसम्मको फोटो। हाई, मार डालेगा क्या? म उसको प्रोफाइल हेर्दा मुस्कुराइरहेको थिएँ। मलाई किन यस्तो लाग्दैछ कि मलाई ऊ मन पर्यो, पहिलोचोटि देख्दै माया बस्यो, प्रेम भयो उसँग। नाइ नाइ, यस्तो कहाँ हुन्छ, यो त प्रभावित भएको हो, आकर्षण मात्रै हो। यस्तै सोच्दै म उसको सबै फोटो हेर्न लागेँ। सबै फोटो हेरिसकेपछि पो मलाई थाहा भयो, लौ न, मलाई त उसको नाम नै थाहा छैन। निकनेम हेरेर आइपुगेको के के सोच्या, अनि गएँ बायो हेर्न। घर सिन्धुली, हाल बसोबास काठमाडौँ। Relation status single. बाबा श्याम, दादा सौरभ। त्यो आइडी बनेको 2014मा। सबै जन्मकुण्डली लिए। थाहा छैन म अर्काको प्रोफाइलमा के गर्दै थिएँ। सबै हेरेपछि लाग्यो बाबु, मामु, दाई अनि ऊ मात्रै हो, घरमा दिदीबहिनी छैनन्। अनि म्युचुअल फ्रेन्ड हेरेँ, मेरोमा भएका ग्रुपका केटीहरू पनि रहेछन्। हल्का ईर्ष्या पनि भयो। गेम खेल्दा होला सोचेँ अनि आएँ म पनि अब एडमिन ग्रुप च्याटमा। सबै एडमिन गरेर त्यो ग्रुपमा लगभग 38-39 जना थिए होलान्। त्यति बेला भने 8-9 जना बीच गफ चलिरहेको थियो। मैले पनि केही बोल्ने बहाना बनाउनु पर्यो भन्दै नयाँ आउनुभएको एडमिनलाई welcome भनेर भने। त्यहाँको गफले होला सायद मेरो मेसेजले सोचे जस्तो स्थान भने पाएन। केही छैन, अब यहीँ त आएको छ, बोलौँला नि भन्दै अफ भएँ। साँझ खाना खाएर अनलाइन गएँ। अघि चाहिँ गफ चलिरहेको थियो त्यहाँ, केही लेखिनँ मैले। त्यो ग्रुपको एडमिन फाउन्डरले नयाँ पुरानो एडमिन सबैजना एड हुनुहोला भन्दै मेसेज गर्यो। मैले मौका पाएँ, मेरोबाट रिक्वेस्ट मिल्दैन, हजुरहरू पठाउनु है भन्दै मेसेज गरेँ। एकछिन ग्रुपमा गएँ, पोस्ट गरेँ, रियाक्ट गरेँ। यत्तिकैमा नयाँ नोटिफिकेसन आएको हरियो बत्ती बलिरहेको रहेछ। हेरेँ, रिक्वेस्टको थियो। हतार हतार उसको रिक्वेस्ट भने एक्सेप्ट गरेँ। त्यही ग्रुपको अरूहरूको पनि आएको थियो, अरूको चाहिँ खासै मतलब लागेन, हेरिन पनि। अनि यता ग्रुप च्याटमा आएँ। पठाएको छु भन्दै उसले मेरै मेसेजको रिप्लाई गरेको रहेछ। अब त फ्रेन्ड पनि बन्यो भन्दै म आफै खुसी भएँ। खै किन त्यस्तो भइरहेको थियो, के का लागि म खुसी भइरहेको थिएँ, म आफै सोचमग्न थिएँ। अब मेसेज गर्छ कि गर्दैन भनेर 15 मिनट जति बाटो हेरेँ। अन त थियो ऊ, तर मेसेज भने गरेन। सायद उसलाई पनि अप्ठ्यारो लाग्यो होला, रिक्वेस्ट गर्ने बित्तिकै के मेसेज गर्नु भनेर। म पनि यही सोच्दै अफलाइन भएँ र सुतेँ। बिहान उठ्ने बित्तिकै अनलाइन गएँ। मेसेजहरू त थियो, तर अरूहरूको, उसको थिएन, त्यसैले हेर्दा पनि हेरिनँ। अनि अब चाहिँ स्टोरी एड गर्छु, पक्कै पनि त्यो स्टोरीमा रिप्लाई दिन्छ होला भन्ने लाग्यो। 10 बजेतिर एउटा स्टोरी एड गरेँ। कुरेर बसेँ उसको मेसेज, तर ऊ त अफ पो भइसकेछ। मलाई पनि खाना खाए पछाडि निन्द्रा लाग्थ्यो, सुत्ने बानी जो बसेको थियो, गर्ला नि अहिले भन्दै सुतेँ। अरू बेला 10 बजे सुतेपछि एकैचोटि 2-3 बजे उठ्नेमा त्यो दिन भने 12 नबज्दै बिउजिसकेको थिएँ। बिउजेर पनि अरू काम त केही थिएन, फेरि अनलाइन गएँ। मेसेज रहेछ। मैले सानो बाख्राको पाठी बोकेको फोटो राखेको थिएँ। रिप्लाई थियो, उपिया सर्ला नि। ल, मैले के भनेर रिप्लाई गरौँ? अब म दोधारमा हुन थालेँ। खिस्सा हाँसेको इमोजीसँगै सर्दैन भनेर मेसेज पठाएँ। अनि सुरु भयो हाम्रो कुराकानी। घर कहाँ हो, के गर्छौ, कतिमा पुग्यो पढाइ, यस्तै यस्तै। लगभग 12:15 बजेबाट सुरु भएको हाम्रो कुराकानी 1:15 बजेसम्म चल्यो। साँझ बोलौँला नि भनेर दुवैजना छुट्टियौँ। मेरो पनि घरमा यसो काम थियो, सघाएँ र 4 बजेतिर अनलाइन गएँ। ऊ थिएन। एकैछिन पोस्ट गरेँ अनि अफ भएँ। खाना बनाइवरी खाएर साँझ गएँ। त्यो दिन अरू दिनभन्दा खास हुँदै थियो। प्रोफाइल चेक गरिराख्थेँ। लाग्थ्यो आज त ऊ मसँग फ्रेन्ड छ अनि मसँग बोल्छ पनि, अनि किन नहोस् त खास। खाना खाए पछाडि पनि गफ हुन थाल्यो। खाना खायो यताउता भनेर। ऊ के सम्झेर बोल्दैछ थाहा थिएन, तर म उसलाई एकतर्फी प्रेम गर्न थालिसकेको थिएँ। अब उसँग बोल्नु नै मेरो दैनिकी भइसकेको थियो। धेरै कुरा गर्न लागेका थियौँ हामी। बिहान गुड मर्निङदेखि लिएर राति गुड नाइटसम्म। बीचमा यसो 1-2 घन्टा अफ हुँदा पनि त्यो टाइममा के गर्यौ सबै कुराहरू सेयर हुन्थ्यो। ऊ साथीत्वको नाताले बोल्दैछ सायद, म एक प्रेमिका भएर एकतर्फी प्रेमले बोल्दैछु। अब हामी रातको 2-3 बजेसम्म पनि बोल्न थाल्यौँ। लाग्थ्यो उसले पनि मलाई मन पराउँछ, प्रेम गर्छ, तर भन्न भने सकिरहेको छैन। यस्तै सोच्थेँ, तर होइन रहेछ। चैतबाट बोल्न थालेको हामी ऊ जेठको अन्तिममा आएर आफै गायब भयो। आइडी डिएक्टिभेट गरेको रहेछ। साँझ राम्रै बोलेर सुतेको थियौँ। बिहान मेसेज गर्न लाग्दा म त ब्लक पो थिएँ। किन, के गल्ती गरेर मैले? यस्तै धेरै प्रश्न आयो मनमा। खै के भयो मलाई, म त ओछ्यानमै रुन पो लागेछु। गल्ती केही थिएन, किन यसो गर्यो? यस्तै सोच्दै त्यो नम्बरमा कल गरेँ, रिसिभ भएन अनि टेक्स्ट गरेँ, के गल्ती थियो र ब्लक नै गर्नु परेको भन्दै। यस्तै के के लेखेर रुँदै मेसेज गरेँ, रिप्लाई आएन। कतै डिएक्टिभेट पो गरेको हो कि सिधै ब्लक गरेको भनेर आरोप लगाउनु भन्दा पनि एकचोटि चेक गर्नु ठिक हुन्छ भनेर बाबाको मोबाइल मागेँ अनि सर्च गरेँ। बाबाको मोबाइलमा पनि त्यो नाम देखा परेन। अनि एक प्रकारले ढुक्क पनि भएँ, तर किन ढुक्क भएँ थाहा थिएन। अनलाइन जान मन पनि लागेन। म पनि गइनँ 2-4 दिन। डाटा सकिएको पनि थियो। अलि पछि अब त ऊ आयो कि भन्दै गएको थिएँ, तर अह, ऊ आएको थिएन। कतै बिरामी या केही भयो कि भनेर मलाई अझै छटपटी भयो। मलाई यति डर लागिरहेको थियो कि मानौ ऊ वर्षौंदेखि मेरो प्रेमी हो र बिना खबर मसँग बेपत्ता भएको छ। पुराना ती मेसेज हेरेर आँखा भरिन्थे। किन यसो गर्यौ भनेर उसलाई सोध्न मन लाग्थ्यो, उसँग कुरा गर्न मन लाग्थ्यो। त्यो बेला त ऊ मेरो साथी थियो, तर मलाई भित्रैबाट ऊ मेरो साथी मात्र हो भन्न मन मान्दै मान्दैनथ्यो। ऊ मेरो प्रेमी हो। प्रेम एकहोरो भएर के भयो त? उसको हरेक बोलीचालीमा एक प्रेमीले गर्ने सम्मान रूपको प्रेम देख्छु म। म यस्तै सोच्थेँ। यस्तै सोच्दा सोच्दै केही दिन बित्यो। ऊ हराएकोले नसोधी बस्न सकिनँ। ग्रुपको फाउन्डरलाई ऊ कहाँ गएको, यसरी हराउन पाइन्छ र एडमिन भएपछि भनेर ग्रुप च्याटमै सोधेँ। ग्रुप च्याटमा सोध्नुको कारण पनि पर्सनल्ली मेसेज गर्दाखेरि कसैले मैले उसलाई मन पराउँछु कि भनेर शङ्का नगरून् भन्ने हेतुले सोधेँ। एडमिन फाउन्डरबाट जवाफ पनि पाएँ। बर्खा लागेकोले घरको कामले गर्दा एक्टिभ हुन सक्दिनँ भनेर गएको रहेछ। अब चाहिँ म पुरै ढुक्क भएँ, तर एकातिर रिस पनि उठ्यो। केही त भन्नुपर्छ नि। यति धेरै कुरा गर्थ्यौँ हामी, लाग्थ्यो दुईजना एक भइसकेका थियौँ। एउटा साथीत्वको नाताले पनि त उसले थाहा दिनु पर्थ्यो। यस्तै सोच्दै म रिसाएँ उसँग। धेरै मनमा कुरा खेलाउँदै त्यो दिन बित्यो। यत्तिकैमा बर्खा पनि सकियो। ऊ पनि अब अनलाइन आउन थाल्यो। मैले उसलाई एकदमै गाली गरेँ, किन यसरी हराएको, केही पनि भन्नु पर्दैन भनेर। उसले सरी नि, यसरी पिर गर्लाउ भन्ने थाहै भएन भन्ने जवाफ दियो। उसँग रिसाउँछु, केही समय घुर्काउँछु, बोल्दै बोल्दिनँ भन्ने लागेको थियो। तर उसको एउटा मेसेजले म पग्लिहालेँ। उसँग कसरी रिसाउन सक्थेँ र म? त्यो पनि नबोलेको झन्डै एक महिना हुन लागेको थियो। तर ऊ पहिलाभन्दा एकदमै बेग्लै भएको थियो। एक दिन त मेरो मेसेज हेरेर छाडिदियो। धेरै नराम्रो महसुस गरेँ। लास्ट मेसेज मेरै भएकाले मैले मेसेज गर्न पनि सकिनँ फेरि। अनि भने, कति इग्नोर गरे? उसले जवाफ दियो, ल किन इग्नोर गर्नु र, यस्तै उस्तै भन्दै। हाम्रो त त्यहाँ झगडा पो हुन लाग्यो। ऊ भन्थ्यो आफ्नो पर्सनल स्पेस जरुरी छ, एटलिस्ट साथीत्वको नाताले त मसँग राम्रोसँग बोल भनेर कर गर्थेँ। तर उसले मेरो कुरा बुझेन। सायद ऊ प्रष्ट भने थिएन। मैले बुझेँ, अब हाम्रो मित्रता पनि नरहने भयो। मेरो प्रेम त टाढाको कुरा। म धेरै रोएँ, रातभरि जस्तै निदाउन पनि सकिनँ। बिहानी पख मात्रै निदाएछु। अब उसलाई फेसबुकमा अनलाइन देख्दा पनि मलाई राको बोले झैँ हुन लाग्यो। मन एकदमै दुख्न थाल्यो। केही दिनपछि आफैले मेसेज गरेँ, त्यसको केही दिनसम्म राम्रोसँग बोल्यौँ अनि अरू अरू भन्दै जाँदा फेरि झगडा हुन लाग्यो। अब त जे हुन्छ हुन्छ भनेर मैले उसलाई आफ्नो मनको कुरा भनिदिएँ। उसलाई प्रेम प्रस्ताव राखेँ। मेरो मन धेरै डराएको थियो अनि आत्तिएको पनि थियो। मलाई डर थियो कि उसले मेरो प्रेम स्वीकार गरेन भने म के गर्ने? उसले भन्यो, सिरियसली तिमीले मलाई माया गर्छौ? मैले अँ भनेर जवाफ दिएँ। उसले लभ you to भन्दै लभ रियाक्ट सहितको मेसेज गर्यो। अब त म खुसीले रुन पो थालेँ, तर भनिनँ। फेरि उसैले भन्यो, म तिमीलाई माया गर्छु, तिमी पनि मलाई माया गर्छौ, तर हामी रिलेसनमा नबसौँ। मैले बुझिनँ उसले के भन्न खोजेको, त्यसैले सोधेँ, के भनेको तिमीले? उसले भन्यो, म सिन्धुलीमा छु, तिमी वहाँ छौ, कति टाढा छ, आफै सम्झ, कसरी जान्छ हाम्रो रिलेसन? म भन्छु, रिलेसनमा बसेपछि सधैँ सँगै हुनुपर्छ भन्ने कहाँ छ र? हामी टाढा टाढा भए पनि सुख दुःख साटौँला, कहीँ जाँदा कतै जाँदा सँगै हुनुपर्छ भन्ने छैन नि। म तिमीलाई माया गर्छु, तिम्रो मायाको अनुभव गर्न चाहन्छु। तिमीलाई सधैँभरि फिजिकल्ली मेरो साथमै हुनुपर्छ त भनेको छैन नि मैले। ऊ मेरो कुरामा प्रतिवाद गरिरहेको थियो। ऊ अझै पनि भनिरहेको थियो रिलेसनमा नबसौँ, तर मैले उसले भनेको कुरालाई मतलबै नगरिकन हुन्छ भन्दिएँ, किनकि म उसलाई गुमाउन चाहन्नथेँ। यतिकैमा उसकै कुरामा सहमत भएँ म। भोलिपल्ट साउन 25 गते, साउनको अन्तिम सोमबार थियो। मम्मीहरूले भोलि मन्दिर जाने कुरा गर्नुभएको थियो। म पनि जाने भनेको थिएँ। सुनाएँ उसलाई, ल ल सुत, मैले तिमीलाई पनि भोलि ढिला हुन्छ भन्दै छुट्टियौँ हामी। बिहान 5 बजेतिर मेसेज गरेँ उसलाई। मेसेज गरेर म नुहाउन गएँ। आउँदा उसको रिप्लाई थियो, जाने बेला भयो, कति बेला जाने? यस्तै यस्तै। अब जाने, नुहाएर आएँ, रेडी भइसकेँ। उसले भन्यो, आज फोटो खिच्छौ होला नि है मन्दिरमा, मलाई फोटो पठाउने ल। मैले हस् भनेर भने। उसले टेक केयर भन्यो। म अफ भएँ। जाने बेलामा पनि हामी बोलि नै रहेको थियौँ। आउँदा भोक लागेर एकदम थकाइ लागेको थियो। आएपछि एकछिन बोलेँ र फोटो पठाएँ। फोटो पनि 22-23 वटा पठाएको थिएँ। उसले कति राम्री भनेर माया गरेको, किस गरेको इमोजी सहित पठाएको थियो। म भने मक्ख, तर केही पनि भनिनँ। मलाई थकाइ लागेको छ, सुत्छु नि है भनेर उसलाई मेसेज पठाएँ र 3 बजेतिर सुतेँ। बेलुका 6 बजे मम्मीले खाना खान बोलाउनु भयो। उठेँ, खाना खाएँ र अनलाइन गएँ। ऊ पनि अनलाइन नै थियो। के गर्दैछौ भनेर मैले सोधेँ। पर्खिँदै थिएँ नि तिमीलाई, उसले जवाफ दियो। होला खुब, कोसँग मस्का मार्दै थियो होला, अहिले ठिक्क पार्या, मैले जिस्काउँदै भने। अलिअलि रिसाए झैँ गर्यो ऊ। शङ्का लाग्छ र भनेर भन्यो। मैले होइन होइन जिस्काएको भनेर भने। उसले बस्दै गर है, म खाना खाएर आउँछु भन्यो। मैले हस् भनेर रिप्लाई गरेँ। ऊ खाना खान गयो। मैले ग्रुपमा पोस्टहरू नगरेको पनि धेरै दिन भएको थियो, त्यसैले एउटा पोस्ट गरेँ अनि केही मेसेजहरू हेर्दै थिएँ। एकछिनमा आयो ऊ। हामीलाई गफ नै आउँदैन थियो। पहिला पनि गफ नआएर झगडा पर्थ्यो, अहिले पनि हालत त्यस्तै नै थियो। उसले जिस्किँदै भन्यो, आऊ आज सिरियस हौँ। मैले भने, हामी अरू दिन छैनौँ र? उसले भन्यो, तिमीले हाम्रो भविष्यको बारेमा के सोचेको छौ? मैले भने, भर्खरै त +2 सक्दैछु, सकेसी टेक्निकल लाइन छिर्छु, नभए अरू नै केही त भइहाल्छ नि पछि बिस्तारै भनेर भने। कस्तो हावा कुरा गराए, यत्रो मान्छेलाई के गर्छु भने पनि थाहा छैन भन्दै ऊ कड्कियो। मलाई त डर नै लाग्यो अनि के भनेर भने। उसले केही होइन म सुतेको भनेर अफ पो भयो। म भने थकाइ लागि लागि बस्ने, ऊ भने भविष्यको बारेमा थाहा छैन भनेर हिँड्यो। नराम्रो लाग्यो, रुन भने रोइन, मनमा कुरा खेलाउँदै निदाएछु। बिहान मेसेज गरेँ, रिप्लाई 10 बजेतिर आयो। एकदमै भिन्न, मेरो सुमन्य होइन जस्तो लाग्यो त्यो रिप्लाई गर्ने। अब हामी बोल्ने छैनौँ, सकियो, एक त यदि दूरी छ, भेट हुन्छ या हुन्न थाहा छैन। उसको मेसेज म त्यो सुरुको पढ्दा पढ्दै विचलित भइसकेको थिएँ। आँसु झरिसकेको थियो। उसले पो हिजोबाट माया गरेको थियो सायद। मैले त पहिलोचोटि उसको प्रोफाइल चेक गर्दै मन पराइसकेको थिएँ, माया गर्न थालेको थिएँ। आज उसले टाढा छौ भेट नहोला भन्दा कहाँ मन बुझ्थ्यो र? रोएँ, कराएँ, दूरीले टाढा भएर केही हुन्न, यसो नभन नभन्दै धेरै भने। उसको अडान थियो नबोल्ने। अब म के नै गर्न सक्थेँ र? ऊ यदि नबोल्ने भन्छ भने मैले पनि उसलाई बोलाइरहन सकिनँ। मैले उसलाई दिलाएको विश्वास र मैले उसलाई गरेको प्रेमले दिँदैन थियो। के नबोल्दा माया घट्छ, प्रेम हराउँदै जान्छ? म माया गर्छु भन्ने उसलाई थाहा छ भन्दैमा उसँग घन्टौँ बोल्नुपर्छ। माया त एकदम शान्त भएर पनि भित्री मनबाट पनि गर्दा हुन्छ। अब मैले गर्ने प्रेम पनि त्यस्तै प्रेम थियो। मैले मात्र गर्ने प्रेम गरिरहेँ, ऊ बाहेक पनि उसलाई प्रेम गरिरहेँ। साउनको 24मा प्रस्ताव राख्या अनि 25बाट नबोल्या। गाह्रो त भयो नै। हरेक राति बोलेको सम्झेर रुन्थेँ। उज्यालो हुँदा घामसँगै हाँस्दै उठ्थेँ, दिनै फोटो हेर्थेँ, भनौँ रुँदै उसको तस्बिरलाई चुम्बन गर्थेँ। मलाई त ऊप्रति प्रेम थियो, ऊ बोलोस् कि नै, आखिर पहिलाबाटै एकहोरो प्रेम नगरेकी हुँ। मैले प्रेम गर्छु भन्ने कुरा उसलाई 2 दिन अगाडि नै त थाहा भएको थियो होला, तर मैले त उसलाई महिनौ अघिबाट प्रेम गर्थेँ, कल्पना गर्थेँ। उसको याद आउँदा हरेक पटक रुन्थेँ। हरेक पटक याद आउँदा पहिला आँसु आउँथ्यो, लुकाउँथे आँसु। अब त दसैँ पनि लाग्दै थियो। ऊ नबोलेको पनि 2 महिना भइसकेको रहेछ। दसैँ आयो, ह्याप्पी दसैँ भनेर मेसेज गरेँ। रिप्लाई आउला कि भनेर हेरिरहन्थेँ राति 10-11 बजेसम्म। अनलाइन आएर पनि सिन गर्दैन थियो। झन् बेसरी रुन मन लाग्थ्यो। मन लागेपछि नरोई किन बस्थे र? रुन्थेँ, रुँदा रुँदै निदाउँथेँ। यसरी नै दिन बितिरहेको थियो। दसैँको पूर्णिमाको दिन उसले मेसेजको रिप्लाई गर्यो। हल्का कुरा हुन थाल्यो, तर उसले जे सम्झे पनि म पहिलो पटक उसँग बोल्दा चाहिँ उत्साहित हुन्थेँ। जहिले पनि मेरो माया उस्तै थियो। दसैँ तिहारपछि उसको बर्थडे थियो। मलाई याद थियो। ऊ भने बर्थडे आउन लाग्यो, बिर्सेको छैनौ भनेर सोध्दै थियो। बिर्सने कुरा हो र भनेर मैले भने। उसले गिफ्ट चाहिन्छ भनेर भन्यो। मैले म नै छु त तिमीलाई गिफ्ट, किन अरू चाहियो भनेर बोलेँ। अलिअलि जिस्किँदै हामी बोल्न थालेका थियौँ। उसको बर्थडे पनि विस गरेँ सबैभन्दा पहिला। सायद म नै थिएँ उसलाई गिफ्ट पनि ल्याएर दिने। त्यत्तिकै फोटो खिचेर पठाएँ। उसले thank you भनेर भन्यो, तर के छ गिफ्टमा यस्तो केही पनि सोधेन। मलाई भन्न पनि मन लागेन। समय यसरी नै बित्दै गयो। कोरोनाले रोकिएको एक्जाम पनि भयो मेरो। फेरि ऊ हरायो। बर्थडेबाट आउँदै जाँदै गर्थ्यो। आएर अझै बिर्सने गरा मान्छेलाई याद दिलाउँथ्यो। रुन्थे फेरि पनि। अब चाहिँ सायद आउँदैन होला जस्तो लागेको थियो। परीक्षा सकिसकेको भएर पनि म इटहरी गएँ। साथी मसँगै थिए। त्यहाँ गएपछि झन् घरको र उसको यादले म कति रात त रोएरै सुतेको छु। उसको यादमा बस्नै सक्दिन थिएँ। उसको याद किन आएको होला जसले प्रेम नै गरेन मलाई, तर मैले गरेको छु, त्यही जवाफ पाउँथेँ म। एक दिन उसको कुरा गर्दा अनि घरको कुरा गर्दा रुन पो थालेछु साथीसँग। साथीको अँगालोमा खुब रोएँ म, मन हल्का भयो। खै के हो त्यस्तो, त्यही दिन साँझ उसको मेसेज आयो, बिर्सेको छैनौ भनेर। मैले भने, कहाँ बिर्सनु? उसले भन्यो, नबिर्सेको भए बोलिहाल्थ्यौ नि। मैले भने, हेर न के हुन्छ हुन्छ, बोल्न मन नभएको पनि होइन, मन थियो। आज धेरै खुसी भएको छु बोलेर।
उसले पनि एकअर्कासँग कुरा भएपछि आफू खुसी हुने कुरा बतायो। म त झन् सयौं गुणा खुसी थिएँ। अब हामी राम्ररी बोल्न थाल्यौँ। मेरो बर्थडे आयो माघ 1 गते। फेसबुकमा पोस्ट गरेर मेरो साथी पहिलो भई। मेसेजमा उही मेरो मोटु, happy birthday baby, I love you. उसले यही मेसेज पठाएको थियो। मेरो त खुट्टा भुइँमा नै थिएन खुसीले। त्यति भनेर ऊ अफ भयो। उसले पोस्ट पनि गर्यो स्पेसल पर्सन भनेर। अनि फेरि हामी रिलेसनमा बस्यौँ। हाम्रो बेला बेलामा झगडा पर्थ्यो, तर हामी राम्रैसँग बोलचाल गर्थ्यौँ। उसलाई मैले र उसले मलाई कहिले पनि शङ्का गरेनौँ। गर्ने बाटो पनि थिएन। जति अन हुन्थ्यौँ हाम्रो कुरा नै भ्याउँदैन थियो। अरूसँग बोल्ने त चान्स नै थिएन। अब हामी दूरीले मात्रै टाढा छौँ, मलाई त्यस्तै फिल गराउँथ्यो ऊ। यति माया गर्थ्यो कि मैले सबै कुरा भुलेँ, सबै उसमै पाएँ। हामी अब रोमान्टिक गफ पनि गर्न थालेका थियौँ। भन्थ्यो, सँगै भएदेखि रातभरि निदाइँदैन थियो होला है। म भन्थेँ, थाहा छ नि तिमीलाई, म बोल्दा बोल्दै निदाउँछु, सुत्न पाउनुपर्छ। यस्तै उस्तै। हामी बीच शारीरिक हिसाबले मात्र भेटघाट भएको थिएन, तर सबै कुराकानी भइसकेको थियो। कहिलेकाहीँ भविष्यको कुरा गर्थ्यौँ। छोराछोरी, बाबा, मामु, हामी सबै सँगै बस्नुपर्छ, नछुटिने भनेर। ऊ मैले त्यसो भनिरहँदा कति खुसी हुन्थ्यो। अहिले बिहे गरौँ कि क्या हो भन्दै जिस्काउँथ्यो। आऊ न त लिन भनेर भन्थेँ म। राति हामी 11-12 बजेसम्म बोल्ने गर्थ्यौँ। बोल्दा बोल्दै म कहिले निदाउँथेँ। त्यही विषयमा झगडा नभएको पनि होइन, तर कुरा मिलिहाल्थ्यो। म अलि कमजोर थिएँ बच्चैदेखि। सानो बेलामा धेरै बिरामी भएर मरी भनेर फ्याँकिसक्नु भएको थियो रे। आधा केजी जन्मेको अरे, कसैले भन्दैन थियो अरे बाँच्छे भनेर। सानो सानो कुरामा पनि म बिरामी भइहाल्थेँ। पोहोर साल अरेङ्गाले टोकेको कारणले छातीमा सुई लगाइएको थियो। एक दिन साँझ खाना खाएर रुम आउँदै गर्दा छाती बेसरी पोले झैँ गरी दुख्न थाल्यो। सास फेर्न नै नसक्ने गरी दुख्यो। रुम त आएँ, उसँग बोल्नु थियो, तर सकिरहेको थिइनँ। मैले उसलाई मेसेज गरेँ, एकछिन पछि बोल्छु ल, म सुत्छु। उसले भन्यो, गाह्रो भएको हो र? मैले भने, छाती दुखिरहेको छ, सास फेर्न पनि गाह्रो भइरहेको छ। सायद ऊ आत्तियो। उसले मलाई गाली गर्दै थियो, दिनभरि न खाजा न खाना खानु छ, दाउरी ग्यास्ट्रिकले दुख्यो होला, मम्मीलाई भन भन्दै थियो। म सुतेँ यता। बिहान उठ्दा ठिकै थिएँ। बिहान राम्रोसँग बोलिरहेको थिएँ। बेला बेलामा एनसेलमा नेटवर्क जान्थ्यो। बिहान कुरा गर्दा गर्दै पनि गयो। राति कुरा भएन। फेरि मलाई त्यस्तै भयो। उसलाई भन्न पनि पाइन गाह्रो भयो भनेर। मलाई त्यो दिन अस्पताल नै जाने गरी दुख्यो। अनि मैले मम्मीको एनटिसीको नम्बरबाट उसलाई मेसेज छोडेँ। रिसायो होला भन्ने लागिरहेको थियो। एनसेलमा नेटवर्क आए पछाडि ऊ राम्रैसँग बोल्यो। के भएको भनेर सोध्यो। मैले उसलाई सबै कुरा भने। त्यो दिन हामी अस्पतालमै बसेर भोलिपल्ट घर आयौँ। मम्मीले मलाई घर आएपछि एक्लै नसुत्नु भन्नुभयो। म मम्मीसँगै सुतेँ। मैले उसलाई म मम्मीसँग सुत्दैछु, बोल्न नपाइने भयो भनेर मेसेज गरेँ। उसले ठिकै छ त, तिमी ठिक हौ, बोल्न त बोलिहालिन्छ नि भनेर भन्यो। म ढुक्क भएँ। राति एकछिन अनि बिहान दिउँसो बोल्न थाल्यौँ हामी। एक दिन उसलाई मेसेज नगरी म अनलाइन गएँ। बिहानै उसलाई नै मेसेज गरेँ। ऊ अनलाइन थिएन, तर जब मैले मोबाइलमा मेसेज गर्दै थिएँ ऊ अनलाइन आयो अनि रिप्लाई गरेँ। उता फेसबुकमा ऊ रिसाएछ, यता मेसेज छ उता छैन भन्दै। मैले रिप्लाई गरेँ, जहाँ भए पनि भइहाल्यो नि, म यता रिप्लाई गर्दै थिएँ उता आएको थाहै भएन भनेर भने। तर ऊ रिसाएको रिसाइ भयो। उसले मेरो कुरा मान्दै मानेन। त्यति नै कुरामा ऊ दिउँसभरि बोलेन। म यसै पनि औषधिको कारणले कमजोर अनि लल्याकलुलुक्क भएको थिएँ। त्यसैमाथि उसको त्यस्तो व्यवहारले झन थकित हुँदै थिएँ।
हाम्रो खासै कुरा हुन छाड्यो। उसले म नम्बरमा मेसेज गर्दिनँ भनेर भन्यो। हामीले एनसेलमा मेसेज प्याक लिने गर्थ्यौँ। त्यो मेसेज प्याक लिएको के काम, जबकि मेसेजै गरिँदैन भन्दै ऊ न्यु खोज्न थाल्यो। मैले पनि उसलाई भने त्यो डाटा सकिएपछि म पनि लिँदिनँ अनि हुन्छ होला नि भनेर। ऊ अफ भयो, केही नभनी। उता मेसेज गर्दिनँ भनिरहेको थियो। एकछिनमा केही साइनो बिना के गर्दै भनेर मेसेज आयो। मैले भने मेसेज गर्दिनँ भनेको सुनेको थिएँ, आफै टाइप भएछ क्या हो? उसले भन्यो ए नहुनु पर्थ्यो, अब हुँदैन भनेर उसले मेसेज गर्न छाड्यो। मैले त घुर्की लगाएको थिएँ, उसले साँच्चै सम्झियो। अब कुरा पातलो पातलो हुँदै गयो। यता त रिप्लाई पनि आउँदैन थियो, फेसबुकमा पनि निकै कम। म हरेक उसको रिप्लाईमा रुन थालेँ। त्यही बेलामा आमा बिरामी र मामा घरको बुबा पनि बिरामी हुनुभयो। म आफै त्यस्तै थिएँ, तर मलाई केही पनि पिर थिएन। थियो त केवल उसको पिर। किन यस्तो गर्दैछ मलाई, के भयो, किन परिवर्तन हुँदैछ ऊ? रातभरि अब निन्द्रा लाग्न छाडेको थियो। रुन्थेँ, कति बेला निदाउँथेँ थाहा पनि हुँदैन थियो। बिहान अनुहारमा कत्लै कत्ला हुन्थ्यो। झन्झन म कमजोर भइसकेकी थिएँ। त्यो बेलामा पिरियड भयो अनि फेरि पिरियडबाट बाँचेँ। मलाई पिरियड हुँदा एकदमै पेट दुख्थ्यो, सहन नसक्ने गरी। कहिले त औषधिले पनि नभएर सुईसम्म लगाउनु पर्थ्यो। थुप्रै भएको थियो, औषधि लिएको थिइनँ। सकेसम्म खप्थेँ। त्यो बेलामा सबैतिरबाट नराम्रो हुनुपर्ने रहेछ। ओभर ब्लिडिङ भएर उभिन सक्ने अवस्थामा पनि थिइनँ। खाना सुतेकै ठाउँमा, यहाँसम्म कि प्याड फेर्न उभिँदा पनि भाउजूको सहयोग लिनु पर्थ्यो। मम्मी मामा घरको बुबा बिरामी भएर मामा घर जानुभएको थियो। घरमा हजुरआमा बिरामी, बाबा स्कुलको आफ्नै काममा व्यस्त। म थिएँ ओछ्यान परेको, ऊ थियो मसँग नबोली बसेको। भन्न पनि कसरी भन्नु, बोलिरहेको भए यसो भयो भनेर पक्कै भन्थेँ। एक्कासी के भन्नु, केही भन्ने मन लागेन। अब त ऐना हेर्दा पनि आफ्नै अनुहार देखेर अचम्म लाग्थ्यो। आँखा भाँसिएर कहाँ पुगेको थियो। शरीरमा उभिने ताकत पनि थिएन। यस्तै हुँदा मामा घरको बुबाले सानी नातिनी खै भनेर सोध्नुभयो रे। उहाँको अन्तिम अवस्था छ, हेर्छु भन्नुभयो रे। रातिको 2 बजे मामा पर्ने लिन आउनुभयो। मलाई गाह्रो नै भइरहेको थियो, तर पनि गएँ। म पुगेको केही समयमा मामा घरको बुबाले हामीलाई छोड्नुभयो। सुमन मसँग बोलेको थिएन। म रुन पनि नसक्ने भएको थिएँ। आमा मम्मी मलाई हेरेर पो रुन थाल्नुभयो। सानैमा मरेकी भए माया त हुन्थेन, अब त मर्छे होला भन्नुभयो। अब म झन गल्दै गएँ। मेरो त्यो बेलामा पिरियड भएको 4 दिन भएको थियो। 7 दिन नभएसम्म पितृकार्य चल्दैन भनेर मलाई त्यहाँ बस्न पनि दिइएन, घर ल्याइदिए। फेसबुकमा बुबाको फोटो लगाएको थिएँ, त्यो देखेर पनि ऊ बोलेन। मैले उसलाई अनलाइन छ कि भनेर पनि हेरेँ, तर ऊ अनलाइन आएको थिएन। कल मेसेज कति गरेँ तर उसले न फोन उठाउँथ्यो न त रिप्लाई नै दिन्थ्यो। मसँग रुनु सिवाय अरू केही विकल्प थिएन। म धेरै नै रुन्थेँ। रुँदा रुँदा मलाई आँखा हेर्न पनि गाह्रो भएको थियो सुन्निएर। उसको एकजना साथी थियो, उसलाई हाम्रो सम्बन्धको बारेमा सबै थाहा थियो। मैले सबै कुरा भने उसलाई बोलाइदिनु भनेर। उसले साथी आउँछ र आएपछि सबै ठिक हुन्छ भनेर भन्यो। पिर नगर्नु भन्दै उसले मलाई सम्झाइरहेको थियो। शब्दहरू लेख्ने म पहिलाबाटै केही परे शब्द र रोहेर टार्ने, न केही लेख्थेँ न पोस्ट गर्थेँ। के थाहा त्यही शब्दले मेरो सपना जलाउँछ भन्ने। ऊ अनलाइन आयो 8 दिन पछाडि। त्यो 8 दिनमा म उसलाई सम्झेर कति रोएँ, कति नखाई नखाई उसकै यादमा तडपिएँ, त्यो मलाई मात्रै थाहा छ।
आएपछि त राम्रोसँग बोल्ला भनेको उस्तै। के भयो मसँग किन नबोलेको भनेर कति सोधेँ। उसले भन्यो, विश्वास छ र तिमीलाई मेरो? मैले रुँदै रुँदै भने, के भन्या, किन छैन र? यस्तो भन्दा भन्दै अब विश्वास बिनाको मायाको भर हुन्न, सकियो भन्दै ऊ अफलाइन भयो। दिउँसोको 3-4 बजेको थियो होला। एकछिनपछि आफैलाई सम्हाल्न सकिनँ। मलाई धेरै नै रिस उठ्यो। आफूलाई सम्हाल्नै सकिनँ अनि उसलाई मेसेज गरेँ, यतिका दिनसम्म के थियो यो नाटक? माया थिएन? मेरै करले बोल्या? सायद मैले प्रस्ताव राखेर यसो गर्या। तिमी नै कुनै दिन राख्लाउ, कसैले यसै गर्ला अनि बुझ्छौ त्यो दिन कस्तो हुन्छ भनेर। यस्तै अरू के के लेखेर अफ भएँ। रुएँ, धेरै रोएँ। अरू के नै पो गर्न सक्थे र? उसले रिप्लाई गर्यो, thank you. अब त मलाई ऊबाट केही पनि आश थिएन। त्यो दिन त बोल्नै सकिनँ। कतै मेसेज पो गर्छ कि भन्दै राति 12, 1, 2, 3 बजेसम्म ननिदाई रुँदै बसेँ, तर मेसेज आएन। बिहान उसले तिमी र हामी टाढा हुनुपर्छ भन्दै थियो। मलाई बिर्सिदियो एउटा नराम्रो मान्छे मानेर अरे। कसरी सक्छु उसलाई नराम्रो मान्न, जसलाई सबै थोक मानेको छु? टाढा छ, परिवार नमाने परिवार त्यागेर पनि आउँछु भनेको थिएँ। मान्दिनँ नि म, उसलाई नराम्रो मान्नै सक्दिनँ। उसले फेरि भन्यो, नराम्रो मान, म खत्तम मान्छे हो, बिर्स मलाई। हिजो फेसबुकमा भेटेको, देखेको छैन, केही छैन। कसरी के आधारमा माया लाउँछौ र? ऊ यसै भन्दै थियो। तर मैले त उसलाई मेरो जिन्दगी मानेको थिएँ। उसलाई म जाबो हिजो भेटेर गफ गरेको मान्छे लाग्छ होला, तर मैले त आफूलाई भन्दा धेरै माया गरेको थिएँ उसलाई। अब बाँचेर के गर्ने यही दिमागमा आयो। मलाई मर्न मन लाग्यो, सबै कुरा बिर्सन मन लाग्यो। मेवा काटेर रुममा ल्याएको थिएँ। घरमा कोही पनि हुनुहुन्थेन, म र आमा मात्र थियौँ। आमालाई चिया भुजा दिएर उसँग कुरा गर्दै थिएँ म। अब मलाई मर्ने कुरा चाहियो। खोजेँ, केही भेटिनँ। मकैबारीमा किरा मार्ने दबाई बाबाले ल्याएर राखेको देखेको थिएँ, लिन गएँ। आमा खाजा खाएर सुतिरहनु भएको थियो। हेरेँ मजाले आमाको अनुहार अन्तिम पटक। बक्कानिएर रोएँ। त्यो दबाई ल्याएँ र मेवामा लगाएँ अनि खाएँ। पेट एकदमै पोल्यो, एकदमै भमिट भयो, त्यति याद छ। त्यसपछि म बेहोस भएछु। बिहान 8 बजेतिर त्यो औषधि खाएको थिएँ। एकैचोटि मेरो दिउँसो 1 बजे होस आयो। कोही हुनुहुन्थेन छेउमा। बाँचेछु, सायद बाँच्न पुगेको रहेनछ भनेर एकदमै रोएँ, कराएँ। मोबाइल हेरेँ, सुमनको 7वटा मेसेज र 2वटा मिस्ड कल आएको थियो। अरू केही पनि थिएन। उसको जस्तो कठोर मन कसको थियो होला र? मैले मर्नु र बाँच्नुको अवस्थामा पनि रिप्लाई गरेँ। एक्कासी आमाको याद आयो। आमा भोके हुनुहुन्छ भन्ने सोचेर सकि नसकी उठेर किचनमा गएँ। आमाको बोली आउँदैन थियो। केही वर्ष अगाडि बिरामी भएर उहाँको बोली बन्द भएको थियो। आमातिर हेर्नै सकिनँ। नबोली फ्रेस भएर कपडा चेन्ज गरेँ। रिङ्गटा लागिरहेको थियो। खाना खान दिएँ आमालाई। सम्झेँ, म मरेको भए आमा पो भोक्कै पर्नुहुन्थ्यो। जसको लागि म मर्न खोज्दै थिएँ उसले त सुन्ने पनि थिएन होला। तर आमालाई खाना दिए पछाडि रुम आएँ र आफ्नै भमिट सफा गरेँ। उसको फोटो हेरेर धित मरुन्जेल रोइरहेँ। उसले माया गर्दैन त के भयो, म माया गर्छु नि सधैँ। ऊ मसँग खुसी हुँदैन रे, म त थिएँ नि। त्यहाँबाट ऊ कहिले बोलेन। सोसियल मिडिया सबै ठाउँबाट ब्लक गरेछ। म ब्लक त भएँ, तर मलाई आउने उसको याद त्यो उसले ब्लक गर्न सकेन। काश त्यो पनि ब्लक गरेको भए म रुनु पर्ने थिएन, तडपिनु पर्ने थिएन। यो प्रेम यात्रामा तिमीले बहार बिछ्याइदियौ।
स्वर्ग र सपनाको किरण छरिदियौ अनि माया नै मायाको पुष्पवृष्टि गरिदियौ। मेरो आत्माको नदी तिर्खाएको छ अनि तिम्रो नदीसँग मिसाएर समुद्रमा अनुवादित हुन चाहन्छ। ए भद्र मान्छे, समुद्रको नुनिलो झैँ हुँदो रहेछ प्रेम, तर आज मर्नु न बाँच्नु पार्यौ, न नदीको भए न किनारा हुन सके। रातका सन्नाटाहरू तिम्रै यादले बेचैन बनाएको छ। तिम्रो रङ्गीन तस्बिरसँग कुरा गर्ने आदत बन्दैछ। म तिम्रो प्रेममा पागल भइसकेको छु। तिमीले तिमी मेरो खुसी नै होइनौ, म तिम्रो हुँदिन भनिसकेको छौ। तर खै मन न हो, कहीँ कतै आश लागिरहेको छ। तिमी आउँछौ र मेरै हौ भन्ने लाग्छ। प्रेम प्राप्ति मात्र कहाँ हो र, उसका निम्ति अतृप्त माया साँचेर बाँच्दैछु। ऊ बाहेक म एक्लै भएकी छु। परिवारको साथमा हुँदा पनि उसकै कमी महसुस भएको छ। उसको एक मेसेज आए पनि खुसीको सीमा रहन्थेन होला झैँ लाग्छ। तर आउँदैन थाहा छ, र पनि आश पनि मरेको छैन। बिहानीको पहिलो याद उसको हुन्छ। एक कल गरी हेर्छु कतै उठाउँछ कि, अनि पहिलाको पुरानो गुड मर्निङ मेसेज हेरेर बिस्तराबाट बाहिरिन्छु। दिन त जसो तसो कटिहाल्छ, तर रात त उही नबोल्ने तस्बिर छुँदै छुँदै रुँदै बित्छ। खै कस्तो हुँदो हो यो प्रेम, जसले वास्ता गर्दैन उसकै निम्ति ज्यानको पनि परवाह नगरी पछि पार्छ। खै किन यति धेरै माया लाग्छ कसैको, उसले वास्ता नगर्दा पनि। हरेक दिन कल गर्छु, उठाउँदैन। सोसियल मिडियामा सबैतिर ब्लक गरेको छ। उसको साथीहरूलाई खुलेआम भन्छ रे, सम्बन्ध सकाइदिएँ मैले, र पनि म उसलाई प्रेम गर्दैछु। हरेक दिन उसकै तस्बिर हेर्छु, दित मरुन्जेल रुन्छु अनि मन केही हदसम्म शान्त पार्छु। मेरो अवस्था अनि हालत देखेर परिवार एकदमै आत्तिसक्नुभयो। 19 वर्षको मान्छे 30 केजीको छु। डाक्टर पनि अचम्ममा पर्छन्, केही पीडा हुन्छ भनेर सोध्छन्। के भनौँ, उसको यादले मुटु पोल्छ भन्दा मलम देलान् त। परिवारलाई यसो भनौँ भने के भनौँ, मैले कोही कसैलाई हाम्रो रिलेसनको बारेमा भनेकी थिइनँ, अनि अहिले कहिले माया नै गर्दिन थिएँ भनेर ढाँटियो। कसलाई सुनाऊ? प्यारा, म मर्दैछु दिनदिनै तिम्रो यादमा, अनि मेरो आसपास रहेका आफ्नालाई अलिकति भनक पनि छैन। एकै पलमा आगो सल्काएर खै कता गयो गयो। अचानक तिमीले सम्बन्धमा नरहने सकियो अब भन्दा म मरिसकेको थिएँ। जिउँदो त बस शरीर मात्र थियो, आत्मा अनि मन होइन। फेरि आउलौ कि भन्ने आश पनि बेग्लै छ। त्यही भएर होला आत्महत्या गर्न लाग्दा पनि बाँचे। कोरोना, टाइफाइड एकैचोटि हुँदा पनि मरिन। खै किन मरिन? मर्नुपर्ने थियो तिम्रो बेवास्ताको अगाडि त। थाहा छ मोटु, साँझ बिहान म तिमीलाई जहिले पनि कल गर्थेँ नि, रिप्लाई नआए पनि, तर किन बन्द भयो? त्यही बेला फेरि कालसँगै लड्दैछु। बिउजिँदा चितवन हस्पिटलमा थिएँ, मोबाइल थिएन। हातमा स्लाइन, अर्को हातमा औषधि दिन लगाइएको इन्जेक्सन वरिपरि थियो। म तिमीलाई खोज्दै थिएँ। कहिलेबाट यहाँ छु केही थाहा भएन। मेरो फोन खै भनेर होस खुले पछाडि सोधेँ। घरमै छ भन्नुभयो बाबाले। कतै उसले मेसेज त गरिरहेको होला भनेर कति मनमा अनि खुसी भएँ। कति दिन हस्पिटल बस्ने भनेर सोद्धा तेरो उमेर अनुसारको वेट छैन, औषधि लिउन्जेल यहीँ राख्नुपर्छ अरे, अनि सिटी स्क्यान गर्न उता गाह्रो हुन्छ अरे, त्यही भएर यहीँ गर्नुपर्छ भनेर भन्नुभयो। मैले के भएको हो र मलाई भनेर सोधेँ। कोरोनासँगै टाइफाइड भएछ। लाग्थ्यो मैले गरेको हेलचक्र्याइँले मेरो परिवारले दुःख पाउनुभयो। धेरै रुन मन लाग्यो। रुन पनि पाउँदिन थिएँ। सबैजना मेरो वरिपरि नै हुनुहुन्थ्यो। मलाई घर कहिले जानु र फोन हेर्नु भएको थियो, कतै उसको मेसेज फोन छ कि भनेर।
खाना औषधि केही लिन मन लाग्दैन थियो। कर गर्थे सबैजना, उनीहरूको लागि नै खाइदिन्थे। 21 दिनको अस्पताल बसाइपछि म घर आएँ। एकदमै बेग्लै लाग्यो घर अनि म आफै। घरमा आएर पहिला फोन हेरेँ, चार्ज नभएर अफ भएको रहेछ। चार्ज गरेँ, तर उसको फोन मेसेज केही पनि थिएन। मन एकदमै खिन्न भयो। निकै दिन भएको थियो उसको फोटो नहेरेको। हेर्दा हेर्दै फोन नै भिज्यो आँसुको थोपाले। सायद उप्रतिको माया आँखाबाट झर्दै थियो। म यति कमजोर कसरी हुन सक्छु? मलाई बिर्सनेलाई सम्झेर किन रुनु? यस्तो प्रश्न मनमा नआएको पनि होइनन्, तर आफै जवाफ पाउँथेँ। म उसलाई प्रेम गर्छु नि, ऊबाट यस्तै प्रेमको आशा राख्थेँ। आशा निराशामा परिणत भयो अनि कमजोर त भइहाल्छु नि। मेरो बानी बिग्रँदै थियो। कोठाको हालत अनि मेरो उस्तै थियो। म न नुहाउँथेँ न कपडा नै धुन्थेँ, सबै दराजमै राखिदिन्थेँ। के भएको यसलाई भनेर मम्मी भनिराख्नुहुन्थ्यो। म नसुने झैँ गर्थेँ। हिन्दी गीत सुन्थेँ अनि सुन्दा सुन्दै आँखा भरिन्थ्यो। उसलाई भुलाउन फिल्म हेर्थेँ, हेर्दा हेर्दै सम्झिएर भक्कानिन्थेँ। दिन टोलाउँदै अनि रातमा रुँदै सुस्त सुस्त चल्दै थियो। कसै गरी पनि म उसलाई भुलाउन सकिरहेको थिइनँ। परिवारले गरेको प्रेममा पनि शङ्का लाग्न थाल्यो। उसले देखाएको प्रेम सम्झिएर बाबा दादासँग पनि बोल्न मन लाग्न छोड्यो। दाईको छोरी दिदी भन्दै नजिक आउँथे, म आफै टाढा बनाउँदै थिएँ तिनीहरूलाई। त्यो सबै सम्झिएर झन रुन मन लाग्थ्यो। मेरा आफ्नै दिदीहरूसँग नबोलेको पनि धेरै भइसकेको थियो। बोल्न त के, सम्झिन पनि मन थिएन कसैलाई। कसैले माया गर्छु भनेर विश्वास दिलाउनेसँग पनि माया भइरहेको थिएन। म अधैर्य छु र अलिकति नियन्त्रण बाहिर। खराब अवस्थामा तिमी मलाई सम्हाल्न सक्दैनौ भने मेरो राम्रो अवस्थामा मलाई पाउने हक तिमीलाई छैन। यस्तै यस्तै भन्दै एक्लै बरबराउँथे। तर ऊ मलाई चाहँदैन त मलाई के पाउँछ? उसको रोजाइमा म हुँदै होइन रे, खुद उसैले भनेको। यो सम्झियो भने मन झन् अधैर्य हुन्छ। अझै पनि याद आउँछ त्यो मुस्कान। तिमी हाँसेको थियौ वा खुसी भएका थियौ, फरक छुट्याउन सकिनँ मैले अहिलेसम्म। नाटक कोसिसमा त यति प्रेम गर्ने तिमी मलाई साँच्चै प्रेम गरेको भए कति गर्थ्यौ? त्यो अनुभव लिन मन लाग्छ। कहिलेकाहीँ म साँच्चै हार मान्ने गर्छु प्यारा। तिमीलाई मनाउँदा मनाउँदै, तिमीलाई पर्खँदा पर्खँदै, तिमी मौन बस्दा बस्दै, नभएको तिम्रै नातामा रमाउँदा रमाउँदै म आफै कता कता हराउँछु। सुनेको थिएँ देवदास अनि वियोगान्तका कथा। सुन्दा लाग्थ्यो केही समयलाई मात्र रहेछ पीडा हुने, तर जब त्यो कथाको पात्र आफै भइन्छ नि, पीडा के हो, मर्म के हो आफ्नै आँखाले देखिने रहेछ। जुन म प्रत्यक्षदर्शी भएर आफ्नै नलेखिएका कथा ठुलो ठुलो हेर्दै थिएँ। घरिघरि यो पीडादायी पात्र फेरेर नयाँ अनुभव सुरु गरौँ जस्तो लाग्छ। आफ्नै मनले यो नभनेको पनि होइन, तर नसकिने रहेछ। म उसैलाई भुलाउन हजारौं प्रयास गरिरहेको थिएँ हरपल। एक दिन फेसबुकमा उसको साथीले मलाई मेसेज गर्यो, तिम्रो सुमनसँग कुरा हुन्छ कि हुँदैन भनेर। मैले हुँदैन भनेर भने। उसले भन्यो, सुमनले तिमीलाई मेसेज गर्छु भनेको थियो, प्याचअप गर्छ अरे, तिमी के भन्छौ? म त एकदमै फुरुङ्ग भएँ। बिर्सेँ मैले यत्रो धोका र फेरि एकैछिनमा विश्वास हुन लाग्यो। उसले त्यसो भन्दा मैले रिप्लाई गरेँ, मेरो तर्फबाट त ब्रेकअप भएकै छैन, म त सधैँभरि उसलाई प्रेम गरिरहन्छु, उसमा नै भर पर्छ। मैले यति लेखेर उसलाई पठाएँ। मनभरि कुरा खेलाउँदा खेलाउँदै कति बेला निदाएँ पत्तै भएन। बिहान बिउजेर मोबाइल चलाएँ, उसको साथीको मेसेज आएको थियो, उसले लेखेको थियो, सुमन जिस्केको रहेछ, साँच्चीकै भनेर सुनाएको त उसले जिस्केर मेसेज गरेको अरे। एका बिहानै अलिकति आश पलाएको मन फेरि टुक्रियो मेरो। आखिर मन मरे पनि झिनो आश लिएर बाँच्ने प्रक्रिया त चलि नै रहेको थियो। अब त मलाई घरमा पनि कसैले वास्ता गर्दैन जस्तो लाग्न थाल्यो। खै त्यस्तै भएको हो कि मलाई त्यस्तै महसुस भएको हो। म निकै कमजोर थिएँ, हड्डी र छालाको मात्रै भएको छु। कुराहरू बिर्सन थाल्दैछु। खाना बनाए भने नुन भुल्ने, हातमै भएको कुरा पनि अन्त खोज्ने, अरूसँग झर्किने, यस्तै यस्तै। अस्पताल जानु हो भने डाक्टरले मलाई डिप्रेसनको औषधि थमाइदिन्थ्यो पक्कै। म त्यहाँबाट कोहीसँग नजिकिएर बोलिनँ। मेरो आफ्नै साथी आफन्तहरू एकदमै अचम्ममा पर्थे, पहिला त्यस्तो चुलबुले हँसिली केटी खोइ के भयो भनेर। मम्मी निकै पिर गर्नुहुन्थ्यो, धेरैजनालाई सम्झाइदिनु भनेर पनि भन्नुहुन्थ्यो, तर म भित्रभित्रै जल्दैछु भनेर कसरी भनौँ। यी दिनहरूमा उसलाई सम्झिएर नरोहेको अनि पुरानो मेसेज हेरेर नमुस्कुराएको कुनै त्यस्तो दिन थिएन। उसको फोटो त यति हेर्थेँ कि उसले त्यति ऐना पनि हेर्दैन होला। यति याद गर्छु शब्दमा भन्न नै सक्दिनँ। बेला बेलामा भन्न मन लाग्छ, म अझै प्रेम गर्छु तिमीलाई, धेरै सम्झिन्छु तिमीलाई। तिमीसँग धेरै सपनाहरू जोडेको थिएँ, टुटाइदियो भनौँ या भाग्यले दिएन। म अब कसरी अगाडि बढौँ ती बाचाहरू पुरा नभएपछि? अनि झलझली आउने यादहरूलाई कहाँ लगेर श्रद्धाञ्जली दिउँ, कहाँ लगेर यादहरूको बलि चढाउँ? म भित्र कुराहरू गुम्सिएका छन्, निस्कन सकेका छैनन्। तिमीले दिएको एकैचोटिको चोट अनि नकारात्मक कुराहरूले मन मस्तिष्क सबै तरङ्गित बनाइदिएको छ। केही गर्न सक्छु भन्ने हिम्मत लुटिदियो। अनि तिमी भन्छौ मलाई यस्तो कमजोर मुटु भएको मान्छे ठिक लागेन। म कमजोर तिम्रै कारण अझै दिन प्रतिदिन हुँदैछु प्यारा। तिमी एकछिन नबोल्दा बेचैन हुने म अब सधैँ बेचैन हुँदैछु। म अब मात्र तिम्रो यादहरूलाई प्रेम गर्न लागेँ। तिम्रो तस्बिरलाई तिमीलाई घृणा गर्न खोज्छु तर सक्दिनँ। त्यसै त्यसै त्यो तस्बिरमा रमाउँछु। तिमीले दिएको जिन्दगीको थोरै समय मेरो लागि जिन्दगीभरि अमूल्य उपहार पाए झैँ मान्छु। अब तिमीलाई बाहेक कसैलाई प्रेम गर्न सक्दिनँ। प्रेम महसुस हो, त्यो महसुस तिमीसँग बाहेक अरूसँग बाँड्न चाहन्न म। प्रेम पाउनु मात्रै होइन, तिम्रो खुसी चाहनु पनि प्रेम हो। म तिमीलाई अब त्यस्तै प्रेम गर्छु। केही गर्न सक्छु या सक्दिनँ त थाहा छैन, तर तिमीलाई नजिकबाट हेर्ने मन छ कुनै दिन। सायद हेर्छु होला, तिमीले थाहा नपाउने गरी नै सही, तर पक्कै हेर्छु। धोका दिनेहरू छन्, त्यसैले माया बदनाम भएको छ। नभए त माया माया नै हुँदैन थियो, मायाको महत्त्व नै रहँदैन थियो, भए भए नै हुँदैन थियो, आवश्यकता नै रहँदैन थियो। भ्रम, धोका, पीडा यी शब्दहरू नै शब्दकोशमा रहँदैन थिए। न तिमी हुन्थ्यौ न म नै रहन्थे। धोका छ, त्यसैले तिमी छौ र म छु, तर हामी छैनौँ। रात सकिएसँगै सपना पनि सकियो अनि तिमी छुट्यौ, किनकि तिमी मेरो सपना हौ। त्यहीँ तिमीलाई पाइरहेको छु। तिमीलाई प्राप्त गर्न पुनः अर्को रातको प्रतीक्षा गरिरहेको छु। मैले यो कथा कुनै नाम कमाउन या केही गर्न लेखेको होइन। मनमा भएको भारी खाली पन्नामा उतार्न मात्र खोजेको हुँ, तर कहाँ सक्नु र? पीडा त कति छ कति, तर यो लेखिरहँदा थोरै भए पनि हल्का भयो। अब हजुरको आवाजमा सुन्न पाएँ भने धेरै हल्का हुन्छु भन्ने आशा छ। धन्यवाद दिदी। तपाईँलाई भन्नुपर्ने कुरा धेरै छ र धेरै कुरा चाहिँ हामीले बुझ्नु पनि पर्छ।
म सधैँभरि भन्छु, यदि हामी एकतर्फी प्रेममा छौँ, एकहोरो हामी कसैलाई प्रेम गर्छौँ र हाम्रो अगाडिको व्यक्तिले हाम्रो प्रेम बुझ्दैन र हामीलाई छोडेर जान्छ भने हामीले सधैँ यो कुरा बुझ्नुपर्छ कि त्यो व्यक्ति हाम्रो लागि लायक नै छैन। हाम्रो लागि जो लायक छैन त्यो हाम्रो जिन्दगीमा नहुनु भनेको त हाम्रो लागि खुसीको कुरा हो नि। जो व्यक्तिले हाम्रो माया नै बुझ्दैन, हामीलाई माया नै गर्दैन, त्यो व्यक्तिको साथमा हुनुको के औचित्य? त्यसैले म तपाईँलाई पनि आग्रह गर्छु, प्लिज यो बन्धनबाट निस्कने प्रयास गर्नुहोस्। तपाईँको जीवनमा ऊ साँच्चै लायक थिएन र तपाईँको जीवनमा एउटा यस्तो लायक व्यक्ति आउनेछ जसले तपाईँलाई साथ दिनेछ, तपाईँको भावनालाई बुझ्नेछ, तपाईँलाई माया दिनेछ। एकदम महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ पहिला आफूले आफ्नो ध्यान दिनुहोस्, आफ्नो शारीरिक र मानसिक स्वास्थ्यको ख्याल राख्नुहोस्। तपाईँले भनिरहनु भएको छ तपाईँ कमजोर हुनुहुन्छ, एक त शारीरिक रूपमा पनि र भावनात्मक रूपमा पनि तपाईँ टुट्नु भएको छ। त्यसैले आफूलाई भावनात्मक रूपमा पनि बलियो बनाउनुहोस्। याद राख्नुहोस् कि जुन बिछोडको पल तपाईँले भोगिरहनु भएको छ त्यो तपाईँ मात्र एक्लो हुनुहुन्न जसले यो पीडा सहिरहनु भएको छ। यहाँ यस्ता हजारौँ व्यक्ति छन् जो एकतर्फी प्रेममा, मायामा चाहिँ धोका पाएर अथवा भनौँ आफ्नो भावना नबुझिदिएर पीडामा छन्। त्यसैले त्यो पीडाबाट उम्किनको लागि आफूले आफूलाई माया गर्नुहोस्, आफ्नो परिवारको मायालाई बुझ्ने र परिवारको मायालाई स्वीकार्ने प्रयास गर्नुहोस्। तपाईँलाई हृदयदेखि नै धेरै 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 धन्यवाद तपाईँको मनको व्यथा हामीसँग बाँड्नु भएकोमा। हवस् त, फेरि पनि हाम्रो भेट त हुने नै छ। तबसम्मको लागि फेरि पनि म सबैजनालाई भन्छु, आफ्नो धेरै धेरै ख्याल गर्नुहोला, शारीरिक स्वास्थ्यको साथसाथै मानसिक स्वास्थ्यको पनि ख्याल गर्नुहोला। नमस्कार, तपाईँ सबैजनालाई हाम्रो तर्फबाट धेरै धेरै माया।